विरुद्ध, व्यक्ति विरुद्ध या नगरपालिका विरुद्ध पनि होइन। यो के हो भने जबसम्म नागरिक सचेत हुँदैन, आफूमाथि भएको प्रहारलाई, आफूमाथि भएको अन्यायलाई नागरिक बोल्न जबसम्म सक्दैन तबसम्म यो नगर पनि बन्दैन, देश पनि बन्दैन। त्यही भावनाले हामी आज यहाँ चाहिँ हामी घोराही उपमहानगरपालिकाभित्रका नागरिकहरूलाई सचेत गराउने र यो विषयको जानकारी दिनको लागि हामी यहाँ बसेका छौँ।
तपाईँहरूको कति दिनसम्मको
यो आज चाहिँ हामी यो साङ्केतिक रूपले आज चाहिँ यो विशेष हामी जानकारी गराउनको लागि यहाँ बसेका छौँ। अब यसमा चाहिँ यो कति दिन भन्दा पनि यो निरन्तर रहने अभियान हो। यो अहिले यसको संयोजन मैले गरिरहे तापनि, हाम्रो अनन्त सर यसको सल्लाहकारको रूपमा बसेर यहाँ सहयोग गरिरहे तापनि हामी यो अभियानलाई चाहिँ निरन्तरता दिन्छौँ। यो निरन्तरता खालि धरना दिएर मात्रै सफल हुँदैन, त्यो हामीलाई थाहा छ। हामी युवा हौँ, हामी काम गर्नुपर्छ, यो धरना दिएर मात्रै बस्दैनौँ। विभिन्न खालका दबाबमूलक कार्यक्रमहरू हामी तयार गर्दैछौँ। जस्तै यहीँबाट मेयर उठेका भूबहादुर दाई यहाँ उपस्थित हुनुहुन्छ, लगायत यहाँ पचासौँ सयौँ व्यक्तिहरू आएर प्रतिबद्धता जनाएर जानुभएको छ। उहाँहरू सबैको सल्लाहमा अब हामी यो नगरलाई विकास गर्नको लागि, यो नगरलाई सक्षम बनाउनको लागि, यो यसको समृद्धिको लागि, समग्र जिल्लाको समृद्धिको लागि कसरी काम गर्न सकिन्छ भन्ने विभिन्न विषयमा, यो नगरपालिकासँग मात्रै सम्बन्धित विषय पनि होइन, हामीसँग धेरै विषयहरू छन्। यो एयरपोर्टको विषय होला, एयरपोर्टको विषयमा हामी लाग्नेछौँ। त्यसै गरी बाटोको विषय, 4 लेन बाटोको विषय, यो राप्ती विज्ञान प्रतिष्ठानका विषय र यी यस्ता सबै विषयहरू जसले भोलि दाङलाई समृद्ध बनाउँछ, घोराईलाई अगाडि बढाउँछ, हामी दङ्गाली हौँ भनेर गर्व गर्ने वातावरण बनाउँछ, त्यो विषयमा चाहिँ हामी अगाडि बढ्छौँ।
जो कि तुलसीपुर नगरपालिका उपमहानगरपालिकाभित्र कर वृद्धि नहुनु र यो घोराइमा मात्रै वृद्धि हुनुमा के भन्नु?
यो खास गरी अब यसलाई कता वृद्धि भयो?
यहाँका जुन कार्यपालिका बैठकमा 79 वडाका वडा अध्यक्षज्यूहरू, त्यहाँका जनप्रतिनिधिहरू पनि त आउनुभयो होला, उपस्थित हुनुभयो होला।
हो हो
कर वृद्धिमा उहाँहरूको पनि त संलग्नता होला, कुनै निर्णय भएको होला।
हो
यसलाई कसरी लिनु?
यो वास्तवमा प्राविधिक रूपले त्यहाँ जुन वडा अध्यक्षज्यूहरू हुन्छ विभिन्न पार्टीका, उहाँहरू पनि चुक्नु भएको छ। यसमा व्यक्तिगत रूपले मैले कसैलाई भन्न चाहेन र कुन नगरले बढायो कुन नगरले बढाएन भन्नेतिर पनि म जान चाहेन। उदाहरणकै रूपमा घोराही उपमहानगरपालिकाभन्दा कम कर काठमाडौँ महानगरपालिकाको कतिपय ठाउँहरूमा छ। अब त्यसरी कम्पेरिजन गर्दा भन्दा पनि किन बढायो र कसरी बढायो भन्ने कुरामा हामी जानुपर्छ। कसरी बढायो भन्नुहुन्छ भने यो नगरको सबैभन्दा विकट ठाउँमा 137% कर वृद्धि भएको छ। घोराही नगरको एकदम व्यापारिक क्षेत्रमा 20% कर वृद्धि भएको छ। हामी समाजवादका कुरा गरिरहेछौँ, हैन, हामी गरिब जनताका कुरा गरिरहेछौँ, हामी देश बनाउने कुरा गरिरहेछौँ। जुन ठाउँमा 1 रुपियाँ आम्दानी हुँदैन त्यो गरिब जनताले 137% कर रुपियाँमा कुरा गरेर यहाँ 100 रुपियाँमा चिया आन्न भन्ने जस्ता तपाईँको कुरा तर्कहरू पनि आए। तर त्यही 100 रुपियाँको लागि पनि एउटा गरिब जनताले 2 घन्टा काम गर्न परिरहेको अवस्था छ। त्यही काम गर्ने ठाउँ पनि तपाईँको दिन नसकेको अवस्था छ। अहिले राज्यले तपाईँको रोजगारीको व्यवस्था गर्न नसकेको बेलामा अब यति बढ्यो उति बढ्यो होइन, 137% बढ्यो। त्यो पनि कहाँ बढ्यो? एकदम गरिब जनताको जग्गामा बढ्यो, एकदम विकट ठाउँमा बढ्यो। तपाईँको फोहोर मैला तपाईँको व्यापारीकरण भयो। एउटा यति सानो उपमहानगरपालिका जसलाई फोहोर तपाईँको यो ग्यासको लागि पुगिरहेको छैन, त्यसमा पनि अझ प्राइभेट सेक्टरलाई दिँदाखेरि करोडौँको लगानी गरेका ती संरचनाहरू प्राइभेट सेक्टरलाई दिँदाखेरि हामी जनता चाहिँ, हामी आम जनता सचेत नागरिक बोल्नुपर्छ, सचेत बनाउनुपर्छ भनेर हामी चाहिँ बोल्दैछौँ।
जुन यो प्राइभेट कम्पनीलाई ठेक्का दिइसकेपछि
हजुर,
जुन पहिला जुन नगरपालिकाले जसरी उठाइरहेको थियो नि फोहोर, त्यसरी नै उठाइरहेछ कि
हो, होइन, यसमा धेरै व्यवसायी र तपाईँको आम जनताको गुनासो छ। अहिले चाहिँ एकदमै तपाईँको त्यो त्यो
जुन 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 ठाउँमा जान्थ्यो नि पहिले गाडी फोहोर उठाउनलाई, त्यो ठाउँमा अहिले पनि नगइरहेको, आइरहेको छैन फोहोर उठाउने गाडी भन्ने कुराहरू सुनिन्छ।
हो हो त्यो अलिकति व्यवस्थित पनि हुन सकेको छैन। र फेरि के छ भने स्क्वायर फिटको हिसाबले नापेर बिल्कुल अब व्यापारीले त व्यापारी नै गर्ने हो र पहिले तिरेको भन्दा अझ धेरै तिर्नु पर्यो भन्ने गुनासोहरू पनि आइरहेछ। र तपाईँको आफ्नै घर छ भने पनि आफ्नै घरको पनि स्क्वायर फिटमा तिर्न परिरहेछ, पसल छ भने पसलको पनि तिर्न परिरहेछ। भन्नाले यो चाहिँ एकदमै ठुलो समस्या चाहिँ अहिले आइरहेछ वास्तवमा।
अन्तिममा केही
अन्तिममा यो खास यो कसैको विरुद्ध या कसैलाई नराम्रो देखाउनलाई कदापि पनि होइन, यो दाङको समृद्धिको लागि हो। अहिले विशेष गरी हामी चाहिँ यो घोराईलाई कसरी बनाउन सकिन्छ, घोराईका विकासका कुराहरूलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा हो। र मुख्यतः हाम्रो नागरिकहरू सचेत हुनु पर्यो, आफूलाई परेको अप्ठ्यारोमा बोल्न सक्नु पर्यो भन्ने कुरा सचेतना अभियान हो यो हाम्रो। सबै सचेत भएर आइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैलाई बोलिदिन पनि अनुरोध गर्न चाहन्छु।
दाङ हाम्रो जिम्मेवारी अभियान हो मुख्य चाहिँ हैन। यसले अहिले गरिरहेको भनेको चाहिँ घोराई उपमहानगरपालिकाले गरेका दुईवटा एक्टिभिटिजहरू, एउटा करको वृद्धि 137% करको वृद्धि भयो, त्यो पनि विशेष गरी दुर्गम क्षेत्रहरूमा त्यहाँ खरबारी छ, खरबारीमा चाहिँ ट्याक्स बढाएर त्यो खरबारीबाट केही आउँदा पनि आउँदैन, न खर काटिया छ, त अब त्यो सम्पत्ति छ, त्यो सम्पत्ति भएको सम्पत्ति फाल्नु पनि भएन, गरिब जनतालाई त्यो मर्का पर्यो, त्यो चाहिँ उहाँहरूले बुझेर गर्नुभयो या नबुझेर गर्नुभयो, त्यसमा हामीले उहाँहरूलाई सचेत गराउन मात्रै खोज्या हो। दोस्रो विषय भने चाहिँ फोहोर मैलाको विषय भने त गभर्मेन्टले आफ्नो जिम्मामा लिने चिज हो क्या, त्यसलाई पन्छ्याएर अनि फेरि हजुरको जनतालाई नै थप करमा अथवा थप पैसा उनले बुझाउनु पर्ने त्यो बाध्यात्मक परिस्थिति सिर्जना गर्न हुन्न भन्ने विषय हो अहिले घोराई उपमहानगरपालिकाको। र हामीले खास यो घोराईको विषय मात्रै नभएर हाम्रो दाङ हाम्रो जिम्मेवारी, हामी दङ्गाली भइसकेपछि हाम्रो जिम्मेवारी के हो त? यहाँको हस्पिटल राम्रो हुनु पर्यो, रिफर हस्पिटल मात्रै भएर भएन। फोर लेनको सडक भनेको छ, वर्षौँसम्म त्यहीमा राजनीति गरेर बस्ने होइन क्या, त्यसमा दङ्गाली जनता बोल्नु पर्यो। एउटा एयरपोर्ट, व्यवस्थित एयरपोर्ट नहुँदाखेरि अब हजुरको बुटोल भैरवा कहाँ पुगिसक्यो, नेपालगञ्ज कहाँ पुगिसक्यो, हाम्रो दाङ यति पिछडिएको छ कि तुरुन्तै काठमाडौँ जानु पर्यो अथवा काठमाडौँसँग कनेक्टिभिटी भएको छैन क्या, त्यो गराउन यी मेजर पाटाहरूको साथसाथै सिँचाइका विषयहरू, त्यो विषय उठानको लागि चाहिँ यो हाम्रो दाङ हाम्रो जिम्मेवारी अभियान हो होइन। त्यसको संयोजक हाम्रो प्रदीप मजगैया सर हुनुहुन्छ, त्यसमा हामी सम्पूर्ण दङ्गाली जनता सदस्य हो क्या त्यसको, त्यो हिसाबले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हो। त्यही अनुसार आज हामी चाहिँ सचेतता भनेको दङ्गाली जनतालाई सचेत बनाउनको लागि कुनै विषय बोल्नुपर्छ है, बोलिएन भनेपछि चाहिँ अलिकति बढी चाहिँ छाडा हुन्छ, जे गरे पनि हुन्छ भन्ने नहोस् भन्नको लागि आज घोराई उपमहानगरपालिकामा हामी बसेका छौँ।
तपाईँहरूलाई यो अनसन धरना कार्यक्रम गर्न आउँदा तपाईँहरूलाई रोकछेक हुन्छ नि?
हजुर, सामान्यतया त्यो भनेको चाहिँ अब हाम्रो के हुन्छ भन्दा पारिवारिक सम्बन्ध हुन्छ। अब मेयर साहबको उपमेयर साहबको एगेन्स्टमा किन बस्नु पर्यो, के आवश्यकता, तपाईँहरूलाई आफू सबै भइरहेछ भन्ने विषय एउटा सामाजिक हिसाबले त्यो आएको अभियसली आयो होइन एउटा विषय। अब टेक्निकल्ली भनेको चाहिँ अब यहाँ भएका सुरक्षाकर्मीहरूले भित्र नबस्दिनुहोस् बाहिर बस्दिनुहोस् भन्ने उहाँहरूले चाहिँ एउटा रिक्वेस्ट अलिकति अलिकति केही गर्न खोज्नु भएको थियो। त्यसमा चाहिँ हामीले होइन, यो हाम्रो नगरपालिका हो, यो अहिले को कार्यकारी छ अथवा को प्रमुख छ भन्ने विषय होइन कि भोलि चाहिँ तपाईँ हामी मध्येकै पनि कोही आउन सक्छ भन्ने विषयदेखि लिएर चाहिँ त्यसरी हामीले चाहिँ बस्यौँ। त्यस्तो धेरै उहाँहरूले अलिकति रिक्वेस्ट चाहिँ गर्नुभएको थियो।
अनि यो बस्नुभन्दा तपाईँहरू धरना बस्नुभन्दा अगाडि या त अहिलेसम्म मेयर साहब आएर तपाईँहरूलाई भेट्नु भएको छ?
हजुर, मेयर साहबसँग हाम्रो भेटघाट भएको छैन, बरु उपमेयरले चाहिँ टाढैबाट नमस्कार भन्दै हुनुहुन्थ्यो, हामीले पनि नमस्कार गऱ्यौँ, त्यति उहाँसँग चाहिँ देखभेट भयो, मेयर साहबसँग भएको छैन। हाम्रो अपेक्षा के हो त भन्दाखेरि यो अभियानले जुन आवाज उठाएको छ त्यसमा उहाँहरू गम्भीर भएर एकचोटि उहाँहरूले छलफल गर्नुभयो भने उहाँहरू आफै करेक्सन गर्नुहुन्छ।
तपाईँहरूको माग नै चाहिँ गम्भीर भएर यसलाई चाहिँ अझै करेक्सन गर्नुपर्छ है, धेरै धेरै महँगो यो ज्यादाती भयो भन्ने नै हो।
यसमा करेक्सन गर्नै पर्छ। यो चाहिँ गरिब जनतालाई तपाईँले अर्को उत्पादनको क्षेत्रमा तपाईँको राजस्व वृद्धि गर्नलाई उत्पादन क्षेत्र केही नयाँ नयाँ क्रिएट गर्नुहोस् न मेयर साहब, हाम्रो भनाइ त्यो हो कि तपाईँले ल यो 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 उपमहानगरपालिकाले चाहिँ वार्षिक 10 करोड आम्दानी गर्ने कुनै स्रोत नयाँ चिज खोजी गर्नुहोस् त, जनताबाट मात्रै लिने त्यो सोचलाई चेन्ज गर्नुहोस् न, हाम्रो भनाइ त्यहाँनिर हो।
फोहोरबाट
सर नमस्कार।
मात्रै नभएर कुनै उद्योग कल कारखानाबाट पनि लिनुहोस्।
नयाँ नयाँ क्षेत्र बस उहाँले चाहिँ ह्यान्डिक्राफ्टको एउटा चाहिँ गरेर रोजगारी पनि दिने, प्लस त्यहाँबाट चाहिँ उत्पादन बढाउने, 10 करोड रुपियाँ चाहिँ उपमहानगरपालिकाले यहाँबाट आम्दानीको स्रोत नयाँ थप्यो है भनेर सोच्नु पऱ्यो नि त लिडरले। त्यो जनताबाट कर लिएर मात्रै राजस्व बढ्छ भन्ने सोचलाई हटाउनु पऱ्यो, हाम्रो मुख्य कुरो त्यो पनि हो।
जनताबाट लिएको करले चाहिँ जनता सामु कतिको विकास भएको, परिवर्तन भएको जस्तो लाग्छ, भएको छ?
त्यो विषय जनताले हेरिराख्नु भएको छ होइन, बङ्गाली जनताले विशेष गरी घोराई उपमहानगर बस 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 त्यो विषय के हो त भन्दाखेरि कर लिएर त्यो करको कहीँ न कहीँ जनताले चाहिँ आफूले फिल गर्नु पऱ्यो क्या, महसुस गर्नु पऱ्यो क्या।
त्यसै कारणले पनि यो विरोध भएको महसुस फिल गर्नु
जस्तो कुनै एउटा गरिब बिरामी भयो भने घोराई उपमहानगरपालिकाले के हेर्छ ल, त्यो प्रश्न छ नि त। यो मेयर साहबलाई मेरो प्रश्न के हो भने कुनै गरिब बिरामी भयो भने घोराई उपमहानगरले हेर्ने व्यवस्था के मिलाउनु भएको छ क्या? झ्याप्पै हेर्नु पऱ्यो नि त होइन, पैसा दिने मात्रै होइन क्या, त्यसको छुट्टै अतिरिक्त फेसिलिटेट, ए मेरो अभिभावक चाहिँ घोराई उपमहानगरपालिका हो है भन्ने जनतालाई फिल गराउनुहोस् भन्ने चाहिँ अनुरोध हो हाम्रो।
छोटोमा अन्तमा नगर प्रमुखलाई हजुरले चाहिँ आफ्ना भनाइहरू बुदागत रूपमा नगरपालिकाले गर्नुपर्ने यो थियो, यो चाहिँ यसमा चाहिँ ध्यान गएन भन्ने विषयमा कुनै टिप्पणी होला नि त हजुर समग्रमा?
हजुर नै मैले समग्र भनिसकेँ होइन। मेयर साहबलाई मेरो फेरि पनि अनुरोध के हो भने जुन कर सम्बन्धी र फोहोर सम्बन्धी डिसिजन भएको छ एकचोटि हजुरले विज्ञ राखेर छलफल गर्नुहोस् र आफूले पनि मनन गर्नुहोस्। तपाईँ मेयर भएर मात्रै होइन कि एउटा नर्मल जनता भएर, तपाईँ रामपुरको एउटा नर्मल अथवा सुर्खेडाइको जनता भएर हेर्नुहोस्, त्यो सही छ कि छैन एकचोटि फिल गर्नुहोस्। मेरो एउटा चाहिँ हजुरलाई त्यो अनुरोध। र जहाँसम्म राजस्व वृद्धि गर्नै पर्छ मेयर साहब, त्यो राजस्व वृद्धि गर्नलाई तपाईँले अन्य स्रोतहरूको बारेमा सोच्नुहोस् त। उद्योग कल कारखाना जुन चलाउन सकिन्छ त्यो सोच्नुहोस् र तपाईँले 10 करोड 20 करोड वार्षिक आम्दानी नयाँ जेनेरेट गर्नुहोस्, तर जनताबाट होइन क्या, जनतालाई दिएर तपाईँले नगरपालिकाको लागि फेरि क्रिएट गर्न सक्नुहुन्छ।
घोराही उपमहानगरपालिकाले कर वृद्धि गर्यो। कर वृद्धि कस्तो भनेपछि डबलै कर वृद्धि गर्यो भन्ने कुराहरू यहाँबाट आवाजहरू आइसकेपछि, जनताका जनगुनासोहरू आइसकेपछि हाम्रा प्रदीप मचैयाजीले अलिकति खोतल्नुभयो, नगर सभापति तिलक रावतजीले खोतल्नुभयो र हेर्दाखेरि हाम्रो एकजना सौड्यार 6 नम्बरका एउटा व्यक्तिले कर बुझाउन जाँदाखेरि अघि पछि 1400 कर बुझाएको, अहिले त्यही जग्गाको 2900 कर बुझाउनु परेपछि अलिकति हामीहरू पनि झल्यास भयौँ र हामीहरू नगरको नेतृत्वमा आएर हाम्रो मेयर साहबलाई ज्ञापन पत्र पनि बुझायौँ हामीले, तर सुनायौँ, केही पनि भएको छैन। र हामीहरूले हाम्रो पार्टीबाट जितेका वडा अध्यक्षहरूलाई पार्टी कार्यालयमा बोलाएर, पत्रकार महासङ्घमा बोलाएर उहाँहरूलाई पनि सोध्यौँ। उहाँहरूले पनि गतिलो जवाब दिन सक्नु भएन। नसकेपछि हाम्रा के अरे नगर कार्य समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति सबै साथीहरू लागेर यसलाई आज धरना दिने र 27 गते 19 वडामा के अरे अनसन बसेर एउटा सेतो कपडामा सबैले हस्ताक्षर गर्ने भन्ने अभियानहरू भाइहरूले अगाडि सार्नुभएको छ। र यो कुरालाई नगर प्रमुख अथवा नगर कार्य समिति, पालिकाले सबैका सुझाव सल्लाह लिएर जनतालाई कसरी राहत दिन सकिन्छ भन्नेतिर सोच्नु पर्ने हो। तर अलिकति हचुवाको भरमा हाम्रो बहुमत छ, हामीले जे गरे पनि हुन्छ भन्ने खालका उहाँहरूका अभिव्यक्तिहरू आए र हाम्रा वडा अध्यक्षहरूले पनि 40-50 पेजको कागतहरू दिनुहुन्छ, हामी बैठकमा बस्न पान्नौँ र सरसल्लाह सुझाव पनि हामीहरूका लागू हुँदैनन्, एकैचोटि आएर कार्यपालिकामा ती विधानहरू, ती नियमहरू पास हुन्छन् भनेर भन्नुभयो। र यो नगरपालिकामा आइसकेपछि हामी सबैले नगर प्रमुखका कुराहरूलाई मान्नुपर्छ र मान्दै गर्दाखेरि नगरको के अरे कार्यपालिकाले नगरवासीहरूलाई के कसरी सुविधा दिन सकिन्छ भन्ने उद्देश्यले काम गर्नुपर्छ, कर वृद्धि गर्नुपर्छ। कर वृद्धि भएर यो घोराही उपमहानगरपालिकामा कर वृद्धिबाट हामीहरूले के के काम गर्यौँ त पब्लिकलाई राहत दिने कामहरू भन्नेतिर हामीहरूले अहिले सचेत गराउन पनि खोजेका छौँ। अब जहाँसम्म यो कुराको सुनाइ हुन्छ होला भन्ने मैले आशा पनि लिएको छु।
यो अभियानमा चाहिँ हजुरको पनि ऐक्यबद्धता छ।
एकेबद्ध, पुरै एकेबद्ध। म 2074 सालको नरलालजीसँग म पनि लडे हुँ मेयर नेपाली काङ्ग्रेसको तर्फबाट। अब भाग्यवश त्यस्तै भयो, मेरो मत पुगेन, म पराजय भएँ। र अहिले फेरि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ त किन उपमेयरमा लडिस्तो, नरुलालसँग मेयर लडेको मान्छे अहिले फेरि किन उपमेयर लडिस् भन्नुहोला। मलाई यो क्षेत्रबाट सर्वसम्मति रूपमा मेरो एकल नाउँ गएको थियो। सबै यहाँबाट नेतृत्व गर्ने नेताहरूले अब त्यस बेला के भयो के भयो, अहिले उनलाई बनाउनुपर्छ भनेर मेरो सर्वसम्मतिबाट एक्लै नाउँ गएको थियो। दुर्भाग्यवश माओवादीसँग हाम्रो गठबन्धन भयो माथि, त्यही सिलसिलाको शिकार भएँ म। र माथि नेताहरूले पनि के भन्नुभयो भन्दाखेरि हाम्रो पार्टीको तपाईँ मेयरै हो, तपाईँ जानै पर्छ, अर्को फेर तपाईँ मेयर बन्नलाई कसैले पनि छेक्दैन भनेर भन्नुभयो। म दाङ आएर मैले उहाँहरूका कुरा पनि नसुनेर दाङ आएर नगर कार्य समितिका 19 वटाका सभापतिहरू, महिला सङ्घ, दलित सङ्घ, नेवी सङ्घ, किसान सङ्घ सबलाई एउटा ठुलो मिटिङ राखेर, भेला राखेर त्यो भेलाले पनि तपाईँ जानै पर्छ भनेर भनिसकेपछि मैले पदलाई ठुलो देखेन। यत्रो साथीहरूले आग्रह गर्छ भने यसलाई मैले सम्मान गर्नुपर्छ, पद मात्रै ठुलो कुरा होइन भनेर म उपमेयरमा लडेको हुँ। अब दुर्भाग्य 10,313 मत बदर भएको छ, 25 र मेरो जसले भए पनि काम गर्ने हो। नगरपालिकामा आएपछि पब्लिकलाई, यो नगरवासीहरूलाई कसरी सुविधा दिन सकिन्छ, नगरको विषयमा राम्रो विकास कसरी गर्न सकिन्छ भन्ने कुरा जुन पार्टीको मान्छे आए पनि त्यतातिर सोच्नुपर्ने हो। तर कताकति नसोचेको जस्तो हाम्रो बहुमत छ, हामीले जे गरे पनि हुन्छ भन्ने खालको कुराहरू अलिकति नगरपालिकाबाट हामीले पाएका छौँ।
जस्तो यो यहाँ चाहिँ अहिले धरना, यो कर घटाउ अभियानको धरना चलिरहँदाखेरि हजुरले पनि यहाँ ऐक्यबद्धता जनाइरहनु भएको छ। हजुर एउटा नेपाली काङ्ग्रेसको जिल्ला लगायत नेतृत्वमा बसेर काम गरिसकेको मान्छे, व्यक्तिगत मात्रै नभएर पार्टीगत रूपमा चाहिँ यो यसको विरुद्धमा चाहिँ के कस्तो अभियान गर्नुभएको छ?
मैले भने यो पहिली सुरुवात यो सबै कुरा थाहा भइसकेपछि पत्रकार महासङ्घको हलमा प्रदेश, जिल्ला, क्षेत्र सबै नगर भएर पत्रकार सम्मेलन भयो। पत्रकार सम्मेलन भएपछि हामी सबै एउटा फेरि बैठक, ठुलो बैठक बसेर हाम्रो मेयर साहबलाई ज्ञापन पत्र बुझायौँ। अब त्यसको पनि केही भएन, यसमा विरोध गरेको छ, पुरा चासो लिएको छ।
समग्र रूपमा पार्टीले पनि यसको विरोध गरेछ।